2019 डिसेम्बरमा म मण्डलीमा सुसमाचार डिकन थिएँ। त्यहाँ जब अगुवाहरूले दाजुभाइ दिदीबहिनीहरूको कर्तव्य पालनामा समस्या देखे, उनीहरूले ती कुरा सिधै औँल्याए, कहिलेकाहीँ त निकै कठोर स्वरमा। उनीहरूले यी कुरा औँल्याउनु मलाई सही लाग्यो, तर यस्तो तरिकाले अरूलाई लज्जित गराउन र चोट पुर्याउन सक्थ्यो। म त्यस्तो हुन चाहन्नथेँ। यस्तो कुरा कुशलतापूर्वक र असल छाप छोड्ने गरी भन्नु पर्थ्यो। त्यसरी मैले सबैको समर्थन जित्थेँ र आफ्नो काम गर्न सहज हुन्थ्यो। अर्को चुनावमा मलाई अगुवा चुनिने मौका हुन सक्थ्यो। यो कुरालाई ध्यानमा राख्दै दाजुभाइ दिदीबहिनीहरूसँग कसरी बोल्ने भन्नेमा म सचेत थिएँ। म शिष्ट भएँ र सबै कुरा सुपाच्य होस् भनी कसैको भावनामा चोट पुर्याइनँ। मैले सिस्टर चेङले सजिलो काम झटपट लिएको, कठिन काममा पछि हटेको र धेरै धारणाहरू भएको व्यक्तिसँग सुसमाचार बाँड्न पछि हटेको देखेँ वा कमजोर मनोवृत्ति थियो र पछि ती धारणाहरू हल गर्न आफूलाई सही सत्यहरूले कहिल्यै सुसज्जित पारिनन्। उनीसँग आफ्नो कर्तव्यप्रति सही दृष्टिकोण थिएन र त्यसरी आफ्नो कर्तव्य राम्रोसँग निर्वाह गर्न सक्थिनन्।
त्यो सही हो।
म उनलाई यो कुरा उल्लेख गरी सङ्गति बाँड्न चाहन्थेँ, तर मैले सन्देश पठाउनै लाग्दा मलाई यस्तो लाग्यो कि उनी कठिनाइमा पछि हटे पनि कर्तव्यमा केही हासिल गरिरहेकी थिइन्। मैले उनको समस्या बताएँ भने उनले धेरै मागेको भन्न र म विरुद्ध हुन सक्थिन्। उनले भविष्यमा मेरो कार्य व्यवस्था पालन नगरे मैले के गर्ने? मैले मेरो कर्तव्य राम्रोसँग निर्वाह गरिनँ भने अगुवाहरूले मलाई असक्षम भन्नुहुन्न त? त्यसैले उनलाई चोट नपुर्याउन मैले एक शब्द पनि भनिनँ। बरु एउटा उत्साहजनक सन्देश पठाएँ। हामीले सुसमाचार बाँडेका सच्चा विश्वासीहरूमा धेरै धारणाहरू छन्। हामीले प्रेम र धैर्यताका साथ प्रार्थना गर्दै परमेश्वरमा भरोसा राख्नुपर्छ। हामी पछि नहटी जति धेरै कठिनाई सामना गर्छौँ, त्यति हाम्रो विश्वास सिद्ध हुन्छ। तब उनी सहमत भइन्, तर आफ्नो समस्या राम्रोसँग नबुझी उनी बिल्कुलै बदलिनन् र सबै कठिनाइबाट भाग्दै गइन्। मलाई त्यो बेला उक्त समस्याको जानकारी थिएन र लाग्यो मैले धेरै राम्रो गरिरहेको छु। जब म यस्तै कुराको सामना गर्थेँ, यसलाई त्यसरी नै सम्हाल्थेँ। मैले मानिसहरूलाई निराकरण, उनीहरूको भ्रष्टता र कमजोरी उजागर गरिनँ। त्यसैले सबैजना मसँग खुसी थिए र आफ्नो स्थितिको बारेमा मसँग कुरा गर्थे। यसले मलाई अझ धेरै आत्मविश्वास दिलायो र मैले सोचेँ कि दाजुभाइ दिदीबहिनीहरूले मेरो आदर र धेरै समर्थन गर्थे। पछि सिस्टर जिया धेरै घमण्डी र आत्मधर्मी भएको देखेँ। उनी जिद्दी र अरूसँग मिलेर काम नगर्नाले हाम्रो सुसमाचारको कार्यमा प्रभाव पर्यो। सिस्टर जिया आफ्नो काममा नै असर गर्ने गरी कसरी यति घमण्डी र अरूको सुझाव नस्वीकार्ने भएकी हुन् भन्ने सोच्न थालेँ। उनमा परिवर्तन ल्याउन उनीसँग मैले यो कुरा गर्नै पर्छ भन्ने लाग्यो।
यसले मद्दत गर्नेछ।
हो।
फेरि सोचेँ, यदि मैले यो कुरा औँल्याएँ र उनले यसलाई नस्वीकारी उल्टै रिसाइन् भने? एउटा बेलामा उनले मेरो सकारात्मक मूल्याङ्कन गरेको सुनेथे। त्यसैले यदि मैले उनको मन दुखाएँ भने उनको म प्रतिको असल छविलाई बर्बाद गर्न सक्थ्यो, जसले मेरो अगुवा बन्ने सम्भावना न्यून हुन सक्थ्यो। धेरै सोचेपछि मैले उनको भ्रष्टता र कमजोरीहरू उल्लेख नगर्ने निधो गरेँ। बरु मैले भने, तिमीले आफ्नो कर्तव्यमा असफल वा कठिनाइमा छौ भन्ने म बुझ्दछु। तिमीले आफूलाई निहालेर कारण खोज्नुपर्छ, साथै सबैजनासँग मिलेर कार्य गर्नुपर्छ। मैले केवल सल्लाह र प्रोत्साहनका वचन बोले। केही दिनपछि एकजना अगुवाले मसँग सोधपुछ गरे। मैले सिस्टर जिया घमण्डी, आत्मधर्मी र एकलकाटे भएको बताएँ। अर्को पटक सिस्टर जियाले मलाई भेटिन् र भनिन्, जब ती अगुवाले तिमीसँग हाम्रो कामको बारेमा सोधे, तिमीले म घमण्डी, आत्मधर्मी छु र अरूसँग मिलेर काम गर्दिन भनेको सुने। मेरो समस्या तिमीलाई थाहा रहेछ, तर मलाई तिमी केही नभनी यसलाई सहेर बसेकी रहेछौ। तिमी कहिले रिसाएकी वा कसैलाई हप्काएकी छैनौ, बरु उनीहरूलाई शान्त पार्छौ। मलाई लाग्यो तिमी असल व्यक्ति हौ। अब मलाई महसुस भयो कि तिमीसँग निकै दक्षता र चतुराई रहेछ। सिधा भन्नुपर्दा तिमी एक पाखण्डी हौ।
उनीबाट यति तीखा शब्दहरू सुन्दा एकछिन त मेरो अनुहार रातो भयो। पाखण्डी र चतुर्याई भन्ने शब्दहरू मेरो दिमागमा गाडियो। म धेरै दुखी भएँ र परमेश्वरको अगाडि प्रार्थना गरेँ। मेरो आफ्नै भ्रष्ट स्वभाव बुझ्ने मार्गदर्शन गर्न उहाँलाई अनुनय गरेँ। भोलिपल्ट आफ्नो भक्तिमा परमेश्वरको वचनहरू पढिएको एउटा भिडियो हेरेँ। त्यो यहाँ पनि हेरौँ है।
हुन्छ।
हुन्छ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, छल प्राय जसो बाह्य रूपमा प्रकट हुन्छ। जब कुनै व्यक्ति उसका वचनहरूमा अत्यन्तै कुटिल र चनाखो हुन्छ, त्यो छल हो। अनि दुष्टताको मुख्य विशेषता के हो त? दुष्टता भनेको त्यस्तो अवस्था हो जुन अवस्थामा मानिसहरूले बताउने कुरा विशेष गरी सुन्दा राम्रो सुनिन्छ। जसरी हेरे पनि सबै कुरा ठिकठाक र दोषरहित र असल देखिन्छ, तर तिनीहरूका कार्यहरू विशेष गरी दुष्ट अनि अत्यन्तै गुप्त हुन्छन् र तिनलाई सहजै देख्न चिन्न सकिँदैन। तिनीहरूले मानिसहरूको आँखा छल्न प्राय जसो केही ठिक शब्दहरू र राम्रो सुनिने वाक्यांशहरूको प्रयोग गर्छन् र मानिसहरूको भावनाहरूसँग मिल्ने निश्चित धर्म सिद्धान्त, तर्क र तरिकाहरूको प्रयोग गर्छन्। आफ्ना गुप्त उद्देश्यहरूलाई हासिल गर्नको लागि तिनीहरूले एकातिर जाने बहाना बनाउँछन्, तर अर्कोतिर जान्छन्। दुष्टता यही नै हो। सामान्यतया मानिसहरूले यसलाई नै छल हो भन्ने ठान्छन्। तिनीहरूसँग दुष्टताको बारेमा थोरै ज्ञान हुन्छ र यसलाई विश्लेषण पनि कम नै गर्छन्। दुष्टतालाई पहिचान गर्नु वास्तवमा छलभन्दा कठिन हुन्छ। यो अझै बढी गुप्त हुन्छ र यससँग सम्बन्धित विधि र तरिकाहरू अझै बढी परिष्कृत हुन्छन्। जब मानिसहरूभित्र छली स्वभाव हुन्छ, तिनीहरू छली छन् वा तिनीहरूका कार्य र तिनीहरूले भन्ने कुराहरूले छली स्वभावलाई प्रकट गर्छ भन्ने कुरा अरूले पत्ता लगाउन सामान्यतया 2-3 दिन मात्र लाग्छ। तर जब कुनै व्यक्ति दुष्ट छ भनेर भनिन्छ, यो 1-2 दिनमा पत्ता लगाउन सकिने कुरा होइन, किनभने अल्पकालीन रूपमा कुनै महत्त्वपूर्ण वा विशिष्ट घटना घटेन भने र तैँले तिनीहरूका वचनहरू मात्रै सुनिस् भने तिनीहरू वास्तवमा को हुन् भन्ने कुरा बताउन तँलाई कठिन हुनेछ। तिनीहरूले सही वचनहरू बोल्छन् र सही कामहरू गर्छन् र एकपछि अर्को धर्म सिद्धान्त बताउन सक्छन्। त्यस्तो व्यक्तिसँग 2-3 दिन बिताइसकेपछि तैँले तिनीहरूलाई असल व्यक्ति, विभिन्न कुराहरूलाई त्याग्न र आफूलाई समर्पित गर्ने, आत्मिक कुराहरू बुझ्न सक्ने, परमेश्वरलाई प्रेम गर्ने हृदय भएको, विवेक र चेतनाद्वारा काम गर्न सक्ने व्यक्तिको रूपमा ठान्छस्। तर जब तैँले तिनीहरूलाई काम सुम्पन थाल्छस् अनि तुरुन्तै तिनीहरू इमान्दार मानिस होइनन्, तिनीहरू छली मानिसहरूभन्दा पनि घातक छन्, तिनीहरू दुष्ट छन् भन्ने पत्ता लगाउँछस्। तिनीहरूले मानिसहरूसँग कुराकानी गर्न अनि एक हिसाबले आफैलाई स्थापित गर्न अनि अर्को हिसाबमा अरूलाई धोका दिन र मानिसहरूका बीचमा हैसियत र प्रतिष्ठा प्राप्त गर्न सकु भनेर प्रायजसो ठिक शब्दहरू, सत्यतासँग मिल्ने, मानिसहरूका भावनाहरू र मानवतासँग मिल्ने शब्दहरू, राम्रो सुनिने शब्दहरू अनि मोहक सुनिने शब्दहरूको प्रयोग गर्छन्, जुन कुराले अज्ञानीहरूलाई, सत्यतालाई सतही रूपमा बुझेकाहरूलाई, आत्मिक कुराहरू नबुझ्नेहरूलाई र परमेश्वरमाथिको विश्वासमा जग नभएकाहरूलाई सहजै मोहनी लगाउँछ।
दुष्ट स्वभाव भएका मानिसहरूले यस्तै गर्छन्।
आमेन। परमेश्वरको वचनहरूको विरुद्ध आफ्नो व्यवहारलाई कायम राख्दै मेरो दुष्ट स्वभावले नै मेरो कार्य गरिरहेको छ। जब मैले अर्को कर्तव्यमा समस्या देख्थेँ जसकारण उनीहरूको काम प्रभावित थियो, मैले ती समस्याहरूको खुलासा गर्दिनथेँ ताकि उनीहरू सबैले मलाई असल व्यक्ति भनुन् र मेरो राम्रो कुरा गरून्। सिस्टर चेङको आफ्नो कर्तव्यप्रति सही दृष्टिकोण थिएन। उनी सजिलो काम गर्थिन् र कठिनाइमा पछि हट्थिन्। सिस्टर जिया पनि घमण्डी र आत्मधर्मी थिइन् र सुसमाचारको काममा असर परिरहेको थियो। मैले यी कुरा भनेर उनीहरूलाई मद्दत गर्न सङ्गति गर्नु पर्थ्यो, तर मलाई चिन्ता थियो उनीहरूले मेरो बारेमा के सोच्लान्, मेरो काममा साथ दिँदैनन् होला र मेरो कार्य सम्पादन नराम्रो भए अगुवाहरूले मलाई कमजोर ठान्छन्। त्यसैले उनीहरूलाई प्रोत्साहित गर्न राम्रो सुनिने छलछाम गर्ने कुराहरू भने। यसरी म हाम्रो सम्बन्धको रक्षा गर्न र मेरो छवि कायम राख्न सक्थेँ र उनीहरूले मेरो कामलाई मन पराइरहन्थे। एक तीर दुई निशाना। म धेरै चलाख, धूर्त र मानिसको आँखामा पर्दा तानिरहेको थिएँ। म वास्तवमै रेखदेख गर्ने बुझेकी छु भन्ने देखाएर धोका दिइरहेको थिएँ। उनीहरूले साँच्चै मलाई आदर र प्रशंसा गर्दथे। त्यसपछि मात्र मैले देखेँ कि मसँग धूर्त र दुष्ट स्वभाव छ। सिस्टर जियाले तिखो वचन बाण नहानेकी र परमेश्वरको वचनहरूको प्रकाशको लागि नभएको भए मलाई आफ्नो दुष्ट स्वभावबारे समझ वा कति गम्भीर छ भन्ने कुनै सोच हुने थिएन। मैले मेरो कार्य कति धेरै दुष्ट र घृणित रहेको छ भन्ने देखेँ। यो परमेश्वरलाई घृणा लाग्ने र विद्रोही खालको थियो। त्यसपछि मैले परमेश्वरका वचनहरूमा यो कुरा पढेँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, केही मण्डली अगुवाहरूले लापरवाही र झारातिरुवा शैलीमा आफ्नो कर्तव्य निभाउने दाजुभाइ वा दिदीबहिनीहरूलाई देख्दा गाली गर्नुपर्ने भए पनि तिनीहरूलाई गाली गर्दैनन्। जब परमेश्वरको घरको हितप्रति स्पष्ट रूपमा हानिकारक हुने कुरा तिनीहरूले देख्छन्, अरूलाई अलिकति पनि ठेस नपुगोस् भनेर तिनीहरूले नदेखिझै गर्छन् र कुनै जाँच पडताल गर्दैनन्। तिनीहरूको साँचो उद्देश्य र लक्ष्य अरूको कमजोरीमा ध्यान पुर्याउनु होइन। तिनीहरूको अभिप्राय के हो भन्ने कुरा तिनीहरूलाई राम्ररी थाहा हुन्छ। यदि मैले यसलाई जारी राखेँ र कसैलाई ठेस पुर्याइन भने तिनीहरूले म असल अगुवा हुँ भन्ने सोच्नेछन्। तिनीहरूले मेरो बारेमा असल र उच्च राय बनाउनेछन्। तिनीहरूले मलाई पहिचान दिनेछन् र मलाई मन पराउनेछन्। परमेश्वरको घरको हितलाई जतिसुकै क्षति पुर्याए तापनि र परमेश्वरका चुनिएका मानिसहरूको जीवन प्रवेशमा जतिसुकै ठूलो बाधा पुर्याए तापनि वा तिनीहरूको मण्डली जीवनलाई जतिसुकै ठूलो मात्रामा विचलित पारिए तापनि त्यस्ता मानिसहरू आफ्ना शैतानी दर्शनमा लागिरहन्छन् र कसैलाई पनि ठेस पुर्याउँदैनन्। तिनीहरूको हृदयमा आत्मनिन्दाको भावना हुँदैन। बढीमा तिनीहरूले छोटकरीमा केही विषयहरूको बारेमा अनौपचारिक रूपमा उल्लेख गर्लान्, तर यसलाई त्यतिमै टुङ्ग्याउँछन्। तिनीहरूले सत्यको बारेमा सङ्गति गर्दैनन्, न त तिनीहरूले अरू समस्याहरूको सारलाई औँल्याउँछन्। तिनीहरूले मानिसहरूको अवस्थाहरूको चिरफार गर्नु त परै जाओस्, तिनीहरूले मानिसहरूलाई सत्य वास्तविकतामा प्रवेश गराउनको निम्ति नेतृत्व गर्दैनन् र तिनीहरूले परमेश्वरको इच्छा के हो वा मानिसहरूले गर्ने गल्तीहरू वा मानिसहरूले प्रकट गर्ने भ्रष्ट स्वभावहरू के हुन् भन्ने बारेमा कहिले पनि सञ्चार गर्दैनन्। तिनीहरूले यी र यस्ता व्यवहारिक समस्याहरूको समाधान गर्दैनन्, बरु तिनीहरू अरूको कमजोरी र नकारात्मकता र तिनीहरूको लापरवाहीपन र झारातिरुवा शैलीप्रति समेत सधैँ आसक्त हुन्छन्। तिनीहरूले यी मानिसहरूका काम र व्यवहारलाई तिनीहरू के हुन् भनी नखुट्याइकन त्यत्तिकै छोड्छन् र तिनीहरूले ठ्याक्कै त्यही गर्ने हुनाले धेरैजसो मानिसहरूले सोध्छन्, हाम्रो अगुवा हाम्रो निम्ति आमा जस्तै छन्। उनलाई हाम्रो कमजोरीको बारेमा परमेश्वरलाई भन्दा पनि राम्रो बुझाइ छ। हाम्रो कद परमेश्वरको मापदण्ड अनुसार जिउनको निम्ति धेरै सानो हुन सक्छ, तर हामीले केवल हाम्रो अगुवाका मापदण्डहरू पूरा गर्नुपर्छ। हाम्रो अगुवालाई पछ्याएर नै हामीले परमेश्वरलाई पछ्याइरहेका हुन्छौँ। यदि माथिबाट हाम्रो अगुवालाई प्रतिस्थापन गर्ने दिन आयो भने हामीले आवाज उठाउनेछौँ। हाम्रो अगुवालाई राखिराख्न र माथिबाट उनको प्रतिस्थापन हुन नदिन हामी माथिहरूकासित वार्ता गर्नेछौँ र हाम्रा मागहरूमा सहमत हुन तिनीहरूलाई दबाब दिनेछौँ। यसरी हामी अगुवासित सही व्यवहार गर्नेछौँ। जब मानिसहरूसित हृदयभित्र यस्ता विचारहरू हुन्छन्, जब अगुवासँग तिनीहरूको निर्भरताको सम्बन्ध हुन्छ र हृदयमा तिनीहरूले आफ्नो अगुवाप्रति निर्भरता, सराहना, आदर र श्रद्धा अनुभूति गर्छन् र उक्त अगुवाले तिनीहरूको हृदयमा परमेश्वरकै स्थान लिए जस्तो अवस्था हुन्छ। र यदि उक्त अगुवा त्यस्तो सम्बन्धलाई कायम राख्न इच्छुक छ भने र यदि उक्त अगुवाले यसबाट आफ्नो हृदयमा आनन्दको अनुभूति प्राप्त गर्छ र परमेश्वरका चुनेकाहरूले आफूलाई यस्तै व्यवहार गर्नुपर्ने हो भनी विश्वास गर्छ भने त्यस्ता अगुवाहरू र पावलबीच कुनै भिन्नता हुँदैन र तिनीहरूले पहिले ख्रिस्ट विरोधीहरूको मार्गमा पाइला टेकिसकेका हुन्छन्। ख्रिस्ट विरोधीहरूले वास्तविक काम गर्दैनन्, तिनीहरूले सत्यताको सङ्गति गर्दैनन् र समस्याहरूको हल पनि गर्दैनन् र तिनीहरूले परमेश्वरका वचनहरू खान र पिउन अनि सत्यताको वास्तविकताभित्र प्रवेश गर्न मानिसहरूलाई मार्गदर्शन गर्दैनन्। तिनीहरूले केवल ओहदा र ख्यातिको लागि मात्रै काम गर्छन्। तिनीहरू आफैलाई स्थापित गर्ने कुराको मात्रै वास्ता गर्छन् र यस क्रममा तिनीहरूले मानिसहरूको हृदयमा आफूले बनाएको ठाउँ सुरक्षा गर्छन् र सबैलाई तिनीहरूको श्रद्धा, सम्मान र अनुसरण गर्ने बनाउँछन्। यस प्रकारले तिनीहरूले आफ्नो लक्ष्य हासिल गरेका हुन्छन्। ख्रिस्ट विरोधीहरूले यसरी मानिसहरूलाई जित्ने र परमेश्वरका चुनिएकाहरूलाई नियन्त्रण गर्ने कोसिस गर्छन्। यस्तो प्रकारले काम गर्नु के दुष्ट कार्य होइन र? के यो घिनलाग्दो कुरा होइन र? यो घृणित कुरा हो। परमेश्वरको वचनहरूको प्रकाशले मलाई के महसुस गरायो भने मेरो दुष्ट स्वभाव मानिसहरूलाई धोका दिनु र उनीहरूलाई वशमा राख्न, नियन्त्रण गर्न र जित्ने प्रयास गर्नु हो। यो परमेश्वरको इच्छा विपरीत र ख्रिस्ट विरोधी व्यवहार थियो। यो सोचले म धेरै नै भयभीत भएँ। अरूको हृदयमा मेरो स्थान र अगुवा चुनिने आफ्नो मौका सुरक्षित गर्न जब दाजुभाइ दिदीबहिनीको कर्तव्यमा समस्या देख्थे, मैले कहिल्यै औँला उठाइन वा तिनको हल गर्न सत्यको सङ्गति गरिनँ। बरु मैले राम्रो सुनिने कुराहरू भने ताकि अरूले मलाई मन पराउन्, मलाई दयालु र मायालु देखुन्। यसलाई महसुस नगरिकन मैले अनुयायीहरू भेला गरेँ। तर मैले धोका दिएका ती मानिसहरूले न आफ्नो समस्याहरू देख्न र ठिक गर्न सके, उल्टै जीवन प्रवेश क्षतिग्रस्त भयो, तैपनि मलाई आदर र प्रशंसा गर्थे। यो मेरो हकमा धेरै दुष्ट र घृणित थियो। उनीहरूको जीवनबारे मैले कदापि विचार नगर्नु र उनीहरूका भ्रष्ट स्वभावमा निर्भर रहेर कर्तव्यमा सामेल गराउनुले हाम्रो काममा नकारात्मक प्रभाव पर्यो। म शैतानको सेवक भएर परमेश्वरको घरको कामलाई बाधा र कमजोर गरिरहेको थिएँ।
हो।
यो महसुस भएपछि मैले आफ्नो भ्रष्टतालाई हृदयदेखि नै घृणा गर्न थालेँ। म प्रार्थना र पश्चाताप गर्न परमेश्वरको अगाडि आएँ र भने, हे परमेश्वर, तपाईँको वचनहरूले मलाई मेरो दुष्ट स्वभाव कति गम्भीर र ख्रिस्ट विरोधी छ भन्ने देखाए। म पश्चाताप गर्न र मेरो व्यक्तिगत मनसायहरू त्याग्न चाहन्छु र मेरो दुष्ट स्वभाव अनुसारको कार्य बन्द गर्न चाहन्छु।
आमेन।
मैले प्रार्थनापछि परमेश्वरका यी वचनहरूको बारेमा सोचेँ। अनि यहोवा परमेश्वरले मानिसलाई आज्ञा गर्दै भन्नुभयो, तैँले बगैँचाको हरेक रुखबाट स्वतन्त्र रूपमा खान सक्छस्, तर असल र खराब ज्ञानको रुखबाट खानु हुँदैन। तैँले त्यसबाट खाएको दिन त मर्नेछस्। परमेश्वरको यी संक्षिप्त वचनमा उहाँको स्वभावको कुनै कुरा देख्न सक्छस्? के परमेश्वरका यी वचनहरू सत्य छन्? कुनै छल छ? कुनै झुट छ? कुनै त्रास छ?
छैन। परमेश्वरले इमान्दार, सत्य र सच्चा रूपले मानिसलाई के खानुहुन्छ, के खानु हुँदैन बताउनुभयो। परमेश्वरले स्पष्ट र सरल रूपमा बोल्नुभयो। के यी वचनहरूमा कुनै गुप्त अर्थ छन् वा सिधा छैनन्? अनुमान गर्नुपर्ने आवश्यकता छ? छैन। अनुमान गर्नुपर्ने आवश्यकता छैन। ती पढेपछि तिनीहरूको अर्थ झलकमै पूर्णतया स्पष्ट हुन्छ। त्यसैले परमेश्वरले व्यक्त गर्न चाहनुभएको कुरा उहाँको हृदयबाट आउँछ। परमेश्वरले व्यक्त गर्ने कुराहरू सफा, सिधा र स्पष्ट छन्, न त कुनै गुप्त अभिप्राय र अर्थहरू नै हुन्छन्। उहाँ मानिससँग प्रत्यक्ष रूपमा बोल्नुहुन्छ, उसले के खानुहुन्छ र के खानु हुँदैन बताउनुहुन्छ। आमेन। मैले यो पढेर परमेश्वर कति धेरै सच्चा हुनुहुन्छ भन्ने महसुस गरेँ। जब परमेश्वरले आदमलाई आज्ञा दिनुभयो, उहाँ धेरै स्पष्ट हुनुहुन्थ्यो कि के खानुहुन्छ र के खानु हुँदैन, ताकि के गर्ने भन्नेमा मानिस स्पष्ट हुन सकुन्। परमेश्वरको वचनहरूमा कुनै पनि भ्रमित, गलत कुरा र कुनै धूर्तता वा छल थिएन। परमेश्वर केवल मानव जातिको लागि उत्तम सोचिरहनु भएको थियो। उहाँले बिल्कुलै इमान्दारीको साथ मानिससँग बोल्नुभयो। मैले परमेश्वरको सार इमान्दार, पवित्र, परोपकारी र सुन्दर छ भन्ने देखेँ। उहाँ साँच्चै नै हाम्रो भरोसा र प्रशंसाको पात्र हुनुहुन्छ। तर मेरो कुरा गर्दा म दाजुभाइ र दिदीबहिनीसँग इमान्दार थिइनँ। मैले भनेका र गरेका हरेक कुरा मेरो व्यक्तिगत मनसायले दूषित थियो। म झुट र छलले भरिएर मानिसहरूलाई धोका दिँदै प्रयोग गरिरहेको थिएँ र अन्तत सबैलाई हानि पुर्याइरहेको थिएँ। यो मेरो अति दुष्ट रूप थियो। यो सोचेर मलाई धेरै नै दोषी र पछुतो महसुस भयो। त्यसपछि म सिस्टर जिया र सिस्टर चेङलाई खोज्न गएँ र मेरो भ्रष्ट स्वभावको बारेमा खुलेर बताएँ। उनीहरूको कर्तव्यमा मैले देखेको समस्याको बारेमा पनि भने। उनीहरूले मलाई बिल्कुलै खराब सोचेनन्, बरु उनीहरूलाई यसमा मनन गर्न मद्दत गर्यो, अन्यथा आफ्नो समस्या कति गम्भीर छ भन्ने महसुस हुने थिएन भने। साथै भविष्यमा पनि समस्याहरू देखे भने निसङ्कोच बताउनु भने। त्यसपछि उनीहरूमा केही परिवर्तनहरू देखेँ र उनीहरूले आफ्नो कर्तव्य राम्रोसँग गर्न थाले। यसले मलाई निकै खुसी बनायो।
परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वरलाई धन्यवाद होस्। मैले परमेश्वरको वचनहरूमा आफ्नो भ्रष्ट स्वभावको समाधान खोज्न ध्यान केन्द्रित गरेँ। मैले परमेश्वरको वचनहरूको केही अंश पढेको भिडियो हेरेँ, जुन अब हामी हेरौँ।
धेरै राम्रो।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, तैँले अहिले तेरा कर्तव्यहरू पूरा गरे पनि वा स्वभावगत परिवर्तनका प्रारम्भिक चरणहरूको खोजी गरे पनि यस क्रममा तैँले जुनसुकै भ्रष्ट स्वभावहरू प्रकट गरे पनि तैँले तिनलाई समाधान गर्नको लागि सत्यताको खोजी गर्नै पर्छ। कतिपय मानिसहरू अत्यन्तै व्यर्थका हुन्छन्। तिनीहरू मिठो बोलेर सधैँ बाहिरी आवरण लगाउने प्रयास गर्छन्। तिनीहरूले मानिसहरूको हृदयमा स्थान लिन चाहन्छन्। मानिसहरूले तिनीहरूलाई आदर गरून्। तिनीहरूसँग परमेश्वरप्रतिको उत्कृष्ट विश्वास छ। तिनीहरूसँग आत्मिक मामिलाहरूका बारेमा राम्रो बुझाइ छ र तिनीहरूले आफैलाई समर्पित गर्न र तिनीहरूसँग परमेश्वरको डर मान्ने हृदय छ भन्ने मानिसहरूले सोचुन् भन्ने चाहन्छन्। यदि तिनीहरूमा यस्ता इरादाहरू छन् भने त्यसको अर्थ तिनीहरू आफ्नो स्वभावद्वारा नियन्त्रित छन् भन्ने हुन्छ। के तिमीहरूले यी मनोहर सुनिने शब्दहरू बोल्नुपर्छ त?
पर्दैन।
यदि तिनीहरूले ती शब्दहरू बोल्दैनन् भने के तिनीहरूले तिनलाई लुकाएर राख्नुपर्छ त?
यदि तिनीहरूले अरू मानिसहरूले तिनीहरूका इरादाहरूलाई पत्ता लगाउन नसक्ने किसिमका चलाख वाक्यांशहरू, फरक वाक्य शैलीहरू भेट्टाए भने यो अझै पनि तिनीहरूको स्वभाव सम्बन्धी समस्या नै हो। कस्तो स्वभाव? त्यो त दुष्टताको स्वभाव हो। के भ्रष्ट स्वभावहरू समाधान गर्न सजिलो हुन्छन् त? अह, हुँदैनन्। यसमा व्यक्तिको प्रकृति सार समावेश हुन्छ। जब व्यक्तिमा भ्रष्ट सार र शैतानी प्रकृतिको जड हुन्छ, तब समाधान गर्न सबैभन्दा कठिन समस्या हुन्छ र पवित्र आत्माले व्यक्तिगत रूपमा काम गरेर परमेश्वरले त्यस व्यक्तिलाई व्यक्तिगत रूपमा सिद्ध बनाउनु भएन भने तिनीहरूसँग यसलाई समाधान गर्ने कुनै उपाय हुने छैन। यदि त सत्यताको खोजी गर्ने व्यक्ति होस् भने तैँले आफ्नो भ्रष्ट स्वभावबाट तेरो प्रकृति र सारलाई एक एक गरी खोतलेर निकाल्नुपर्छ। यसलाई तैँले बोल्ने शब्दहरूबाट सूक्ष्म विश्लेषण गरेर बुझ्नुपर्छ। जब त्यस्तो चेतना अझै स्पष्ट बन्दै जान्छ र तेरो आत्मा अझै चलाक बन्दै जान्छ, तब तैँले परिवर्तनहरू हासिल गर्न सक्छस्। तैँले गर्ने सबै काम, प्रत्येक कार्य, प्रत्येक उद्देश्य र प्रत्येक प्रतिक्रिया परमेश्वरको सामु ल्याउनुपर्छ। यहाँसम्म कि तेरो दैनिक आत्मिक जीवन, तेरा प्रार्थनाहरू, परमेश्वरसँगको तेरो घनिष्ठता, त परमेश्वरका वचनहरू कसरी खान्छस् र पिउँछस्, तेरा भाइ बहिनीहरूसित तेरो सङ्गति र मण्डलीभित्रको तेरो जीवन र साझेदारीमा गरिएको तेरो सेवालाई परमेश्वरको जाँचका निम्ति उहाँको सामने ल्याउन सकिन्छ। यो यस्तो अभ्यास हो जसले तँलाई जीवनमा वृद्धि हासिल गर्न मद्दत गर्दछ। परमेश्वरको जाँच स्वीकार्ने प्रक्रिया शुद्धिकरणको प्रक्रिया हो। त जति धेरै परमेश्वरको जाँचलाई स्वीकार गर्न सक्छस्, त्यति नै बढी त शुद्ध हुन्छस् र जति धेरै त परमेश्वरको इच्छा अनुसारको हुन्छस्, त अनैतिक कार्यमा आकर्षित हुने छैनस् र तेरो हृदय उहाँको उपस्थितिमा रहनेछ। तैँले उहाँको जाँचलाई जति धेरै स्वीकार गर्छस्, शैतानको अपमान र शरीरलाई छोड्ने तेरो क्षमता त्यति नै बढी हुन्छ। यसैले परमेश्वरको जाँचलाई स्वीकार गर्नु भनेको मानिसहरूले अनुसरण गर्नुपर्ने अभ्यास हो। चाहे तैँले जेसुकै गरे पनि, तैँले तेरा भाइ बहिनीहरूसित बातचित गर्दा समेत तैँले आफ्ना कार्यहरू परमेश्वरको सामु ल्याउन र उहाँको जाँच खोज्न र स्वयं परमेश्वरको आज्ञा पालन गर्न सक्छस्। यसले तैँले अभ्यास गर्ने कुरालाई अझै सटिक बनाउँछ। तैँले गर्ने सबै कुराहरू परमेश्वरको सामु ल्याइस् र परमेश्वरको जाँचलाई स्वीकार गरिस् भने मात्र त त्यो व्यक्ति हुन सक्छस् जो परमेश्वरको उपस्थितिमा जिउँछ।
आमेन।
आमेन।
जब मैले परमेश्वरको वचनहरूमा चिन्तन गरेँ, यो स्पष्ट भयो कि कुनै पनि समस्या पर्दा मैले आफ्नो विचारको जाँच गर्नुपर्छ। मेरो शब्द र कार्यहरूको मनसाय चिन्तन गर्नुपर्छ। मेरो बोली र कार्य परमेश्वरको अगाडि ल्याएर उहाँको जाँच स्वीकार्नुपर्छ। मैले दुष्ट स्वभाव प्रकट गर्न थालेँ भने आफूलाई विश्लेषण गर्नुपर्छ र अविलम्ब प्रार्थना गर्दै आफूलाई इन्कार गर्नुपर्छ। तब मेरो दुष्ट स्वभावमा कार्य गर्ने सम्भावना कम हुन्छ र मेरो भ्रष्टता बिस्तारै सफा हुनेछ।
हो।
पछि मैले एकजना सिस्टर देखेँ जो कमजोर र कठिनाइ झेल्न नसक्ने थिइन्। जब उनको सुसमाचारको कार्यमा समस्या पर्थ्यो, उनी पछि हट्थिन्। मलाई लाग्यो उनलाई आफ्नो कर्तव्यको जिम्मेवारी दिलाउन उनीसँग सङ्गति गर्नु आवश्यक छ।
पक्कै पनि।
तर फेरि समस्या खडा भयो। यदि मैले उनको समस्या बताएँ भने उनले म धेरै कठोर छु भन्ने सोचेर प्रतिरोध गर्दै मेरो विरुद्ध हुनेछिन्। उनलाई स्वीकार्य हुने र मेरो विरुद्ध पूर्वाग्रह नहुने गरी कसरी मिलाउने भन्ने मेरो सोच आयो। मलाई के महसुस भयो भने मैले दाजुभाइ दिदीबहिनीमाझ फेरि मेरो हैसियत र छवि जोगाउँदैछु।
मैले आफ्नो हृदयमा परमेश्वरलाई प्रार्थना गरेँ, हे परमेश्वर, म तपाईँको जाँच स्वीकार्न र आफ्नो व्यक्तिगत मनसाय त्याग्न तयार छु। म सिस्टरलाई मद्दत गर्न सत्यको सङ्गति र कर्तव्य पुरा गर्न चाहन्छु। त्यसपछि मैले सिस्टरको समस्यालाई चिरफार गर्दै सङ्गति गरेँ र उनले केही आत्मजागरुकता प्राप्त गरिन्। यसलाई व्यवहारमा उतारेपछि मलाई धेरै आत्मशान्ति मिल्यो।
परमेश्वरलाई धन्यवाद।
अब मसँग आफ्नो दुष्ट स्वभावमाथि केही सूक्ष्म ज्ञान रहेको छ। जब म कुनै समस्यामा पर्छु, सचेत भएर सत्यको खोजी गर्छु र स्वार्थी मनसाय छोडिदिन्छु। म परमेश्वरको वचनअनुसार कार्य गर्न सक्षम छु। मैले आफूलाई केही हदसम्म बदल्न सकेको छु। यो सबै परमेश्वरको वचनको न्यायबाट प्राप्त भएको हो। उहाँले दिनुभएको मुक्तिको लागि आभारी छु। परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद। अब मसँग अभ्यास गर्ने मार्ग पनि छ।
परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।